अध्यक्ष केशवराज वाग्लेजी र यस कार्यक्रममा यहाँ उपस्थित विशिष्ट अतिथिहरू, गण्डकी प्रदेश सरकारका माननीय मन्त्रीजीहरू, गण्डकी प्रदेश सरकारका प्रमुख सचिवजी लगायत राष्ट्रसेवक मित्रहरू, प्रदेश प्रहरी प्रमुखजी लगायत सम्पूर्ण सुरक्षा निकायका अधिकृत एवं मूर्त रूप दिने परिवारका अभिभावक, जसलाई यहाँहरू अहिले भर्खरै हामीले दानवीरका रूपमा सम्बोधन गऱ्यौँ, दानवीर महेन्द्रराज वाग्लेजी र उहाँलाई समाज सेवामा प्रेरित गर्ने र दानको प्रतिदानको अपेक्षा गर्न हुन्न भन्ने एउटा सोच दिने उहाँका परिवार शोभा वाग्लेजी, त्यस्तै आफ्नो छोटो मन्तव्यमा हाम्रो दिलमा छुने गरेर एउटा व्यक्तिले यो समाजमा आइसकेपछि के गर्नुपर्छ, त्यो समाजसेवी परिवारमा आफू जन्मिएकोमा गौरव गर्छु भन्ने अभिव्यक्ति दिने मनसा वाग्लेजी। र यो आजको वास्तवमा एउटा पवित्र कार्यक्रममा समाजसेवीहरूलाई, दानवीरहरूलाई या समाजलाई एउटा सद्मार्गमा लैजाने व्यक्तिहरूलाई एउटा प्रेरणा दिनको लागि यहाँ उपस्थित विभिन्न राजनीतिक दलका मित्र साथीहरू र यो लमजुङ तनहुँको बेल्ट खास गरिकन नवलपुरसम्मबाट यहाँ उपस्थित हुनुहुने व्यक्तित्वहरू र यहाँका स्थानीय विभिन्न आमा समूह, सामाजिक संस्थाका साथीहरू, यो भवन उद्घाटन गर्ने कार्यक्रम राखेर यस भेगका दाजुभाइ दिदीबहिनीहरूका बीचमा आएर शुभकामना साट्ने जुन अवसर यहाँ मलाई मिलेको छ, म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई शुभ दीपावली, छठ, नेपाल सम्बत, लोसार हुँदै आउने चाडहरूका पनि सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यहाँ भनिरहनु पर्दैन, समाजमा हामीले प्रेरणा लिने भनेको समाजमा घटेका राम्रा घटनाहरूबाट, समाजमा रहेका समाजसेवीहरू, दानवीरहरू, सन्त महन्त जसले आफ्नो निजी स्वार्थभन्दा पर रहन्छन्, उहाँहरूका सत्कार्यहरूको अनुसरण गर्यौँ भने, त्यसबाट हामीले प्रेरणा लियौँ भने मलाई लाग्छ त्यस्ता व्यक्तिहरूलाई अझ अगाडि बढ्ने प्रेरणा मिल्छ भन्ने मलाई लाग्दछ। यसै सन्दर्भमा महेन्द्रराज वाग्लेलाई उहाँले एउटा सन्दर्भ पनि ल्याउनु भयो। भोलिका दिनमा सही मानेमा दानको प्रतिदान नचाहने व्यक्तिका रूपमा जसरी उहाँ प्रतिष्ठित हुनुभएको छ, अझ यो परिवार अझ बढी प्रतिष्ठित होस्, म शुभकामना दिन चाहन्छु। आदरणीय साथीहरू, समय भेड्किएको छ। हामी दमौली गएर चारवटा कार्यक्रमको मा भाग लिनुपर्नेछ। त्यसो भएको हुनाले म अब लामो कुरा गर्दिनँ, तर यहाँ उठिसकेपछि यहाँ उठेका कुराहरू मेरो ध्यान गएको छ। पहिलो त म मेरो कुरो राख्न चाहन्छु, सरकारको कुरो राख्न चाहन्छु, किनभने आदरणीय जनसमुदायलाई, प्रदेशवासीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई प्रदेश सरकारको यथार्थता पनि जान्न जरुरी हुन्छ। जुन परिस्थिति, जुन राजनीतिक घटनाक्रमका आधारमा अहिलेको हाम्रो वर्तमान सरकार, गठबन्धनको सरकार, जहाँ नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी, एकजना स्वतन्त्र सांसद र सरकारमा नबसिकन बाहिरबाट समर्थन गर्ने राष्ट्रिय जनमोर्चाको हाम्रो यो गठबन्धन सरकार एउटा राजनीतिक घटनाक्रमका आधारमा यो आएको हो। यहाँहरू सबैलाई थाहा छ, किनभने योभन्दा पहिलेको सरकार, तत्कालीन पार्टी जसले दुई तिहाई मत लिएर आएको अवस्था थियो, तर त्यो दुई तिहाईको सदुपयोग हुन नसकेको कारणले हामीले भन्नै पर्छ, प्रत्येक नेपालीलाई थाहा छ यो कुरो, एउटा सह अस्तित्वलाई नस्वीकारिएकै कारण परिस्थिति फेरियो र हामी अपोजिसनमा बसेको, देब्रे साइडमा बसेको, 5 वर्षको लागि बस्ने अठोट गरेको, जनताले म्यान्डेट दिएको पार्टीको जिम्मामा फेरि के आयो भने सरकारको नेतृत्व गर्नुपर्ने दायित्व आयो। त्यो दायित्वभित्र आज हाम्रो सरकार अगाडि बढेको छ र 5 महिना अब प्रवेश गरे। यस बीचमा यहाँहरूलाई मैले भन्न चाहन्छु, हामीले 24 घन्टामा बजेट ल्याउनु पर्यो। दुनियाँ कहीँ नभएको अवस्था, महिनौ लाएर तयारी गरेर बजेट आउँछ, हामीले 24 घन्टामा ल्याउनु पर्ने अवस्था आयो। र हामी भित्र पस्दाखेरि त्यहाँ धेरै कुराका कमी कमजोरी हामीले पायौँ। अघिल्लो सरकारले यति धेरै बहुवर्षीय ठेक्का लगाइदिएको रहेछ, त्यो पनि निश्चित ठाउँमा, लमजुङको कुनै एउटा ठाउँमा, तनहुँको कुनै एउटा भेगमा, गोर्खाको कुनै एउटा भेगमा, त्यो दायित्व हामीले बोक्नु पर्ने अवस्था आयो। त्यसले गर्दाखेरि हामीसँग बजेट सानो रह्यो। सानो मात्रै रहेन, हामीसँग त्यो बजेटलाई कसरी समायोजन गर्ने भन्ने कुरो समस्या रह्यो, जसले गर्दा सालबसाली योजनाहरू जुन थिए काटिएकै हो। म यहाँ उपमेयर साहबले राख्नु भएको कुरा क्लियर गर्न चाहन्छु, त्यो नभई हामीसँग बजेटै नहुने, त्यसले गर्दा धेरै ठाउँमा मार पर्यो होला, त्यो म स्वीकार्छु। त्यो हामीले बजेट निर्माणको लागि एउटा हाम्रो बाध्यता थियो। यसरी विगतको सरकार चेन्ज भए पनि दायित्व त उही हो। हिजो पृथ्वी सुब्बा गुरुङजीले नेतृत्व गर्नुभएको थियो, आज मैले गरिरहेको छु। यो राजनीतिक प्रक्रिया हो, तर सरकार उही हो, हिजो गरेको सरकार आज भोलि अर्को सरकार आउँदै गर्दा पनि हामीले गरेको कामहरू उसले निरन्तर दिनुपर्छ। त्यो अर्थमा हामीले हेऱ्यौँ, हाम्रो साधन स्रोतले भ्याउँदै यो भेगको भन्नुपर्दा अघि साथीहरूले भन्नुभयो, त्यो योजना जसमा बजेट थिएन, हामीले त्यसलाई पनि कन्टिन्यू गऱ्यौँ। त्यो कुन छ जाने बाटो भन्नुभएको छ उहाँले। सानातिना कुराहरू मलाई लाग्छ यही तलका मार्गमा पनि केही पैसा परेका छन्। मैले यो भन्न खोजेको के हो भने तपाईँहरूको जुन आकाङ्क्षा छ विकासप्रतिको, त्यसलाई बहुत सम्मान हामी गर्न चाहन्छौँ र अहिलेको बजेटले समेटिएन भनेर साथीहरू निराश हुने जरुरत छैन। त्यस्ता योजनाहरू आगामी बजेटमा हामी समेट्नेछौँ र हेरेर जुन एउटा महत्त्वपूर्ण सडकहरू छन् तिनीहरूलाई हामी बहुवर्षमा लगेर भए पनि तपाईँहरूको सेवा गर्न हामी गर्नेछौँ, यो कुरो म भन्न चाहन्छु। किनभने अघि नै एकजना साथीले भन्नुभयो, यो क्षेत्रप्रति अझ बढी मेरो दायित्व हुनैपर्छ उहाँले भन्नुभयो, किनभने मेरो ससुराली घरै यहीँ, सही हो। आफ्नो ससुरालीलाई एउटा ज्वाइँले गर्न चाहँदैन, पक्का चाहन्छ, तर हुनुपर्ने हिजोको अवस्था त्यो रह्यो। त्यसो हुनाले म तपाईँहरूलाई सम्पूर्ण पार्टीका साथीहरूलाई के भन्न चाहन्छु भने, सबै राजनीतिक दलका साथीहरूलाई अहिलेको सरकारले आफ्नो क्षमताले भ्याएसम्म हामी गर्छौँ, तर हामी आउन साथै एउटा वज्रपात सुरु भइदियो, प्राकृतिक प्रकोप सुरु भयो, तपाईँहरूलाई थाहा छ। अहिले पछिल्लो वर्षा त छँदैछ, धान बाली नोक्सान पारेको छ, अझ पश्चिम पूर्वतिर अझ तहसनहस भएको अवस्था छ। हामीले त्यो धान बालीको विषयमा पनि सम्बन्धित निकायहरूलाई भनेका छौँ, कति कति नोक्सान भएको छ त्यो आउँदैछ, त्यो केन्द्रसँग समन्वय गरेर के गर्न सकिन्छ हामी सोच्दैछौँ। त्यतिखेर हाम्रो सामने अरू ठुलो चुनौती, मनाङ, गोर्खा, लमजुङ, कास्की टोटल बाढी पीडित अवस्थामा गयो। त्यसका लागि हामीले तत्काल राहत दिने प्रयत्न गऱ्यौँ। नोक्सान त दिएर सक्दैन, तर राहत दिने कुरो हो तत्काल। त्यसको लागि प्रदेश सरकारले समय समयमा तत्काल उपलब्ध गराउने कुराहरू, पूर्ण घर ध्वस्त भएकालाई दिने कुराहरू प्रयत्न गरेकै यहाँहरूलाई थाहा छ। यति हुँदाहुँदै पनि हामीले के सोच्यौँ भने सडकमा पैसा हाल्न सकेनौँ, नयाँ योजना ल्याउन सकेनौँ, परिस्थितिको बाध्यता थियो। तर यो प्रदेश सरकार कमै बजेटमा भए पनि जनताको संवेदनशीलतालाई यसले बुझ्दछ, जनतासँग छ सरकार भन्ने एउटा भावना हामीले दिनको लागि सुरुमा हाम्रो बजेटमा हामीले सुरु गऱ्यौँ। सायद हाम्रो प्रदेश पहिलो हो। त्यो के हो भन्दाखेरि महिलाहरूमा देखिने पाठेघरको क्यान्सर, छातीको क्यान्सर जो महिला दिदीबहिनीहरूलाई लागेको छ त्यो अपरेसन गर्ने शल्यक्रियाको खर्च चाहिँ हामी सरकारले बेहोर्ने भनेर हामीले निर्णय गरेका थियौँ। हामीले हेऱ्यौँ, अरू त दिन सकिँदैन, त कमसेकम ज्येष्ठ नागरिकहरूको दिवा सेवा केन्द्रहरूमा उहाँहरूलाई हामीले केही सपोर्ट गरौँ भनेर केही बजेट एलोकेट गऱ्यौँ र सरकारी अस्पतालहरूमा ज्येष्ठ नागरिकहरूले स्वस्थ फ्रीमा भने बिना शुल्क उपचार सेवा पाउनुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। हामीले निर्णय के गर्यौँ भन्दाखेरि आज हाम्रो प्रदेश देश विदेशबाट मान्छेहरू आउँछन्, हाम्रा आमा बुवा दाजुभाइहरू सडकमा बेवारिसी भएको अवस्था छ। त्यो भनेको एउटा राष्ट्रको लागि, प्रदेशको लागि त्यो एउटा कता कता बिजुली कुरो हो। त्यसो भएको हुनाले हामीले निर्णय गर्यौँ, अब यो प्रदेशमा कुनै पनि अभिभावक विहीन व्यक्ति सडकमा हुन पाउँदैन भनेर हामीले मानव सेवा आश्रमसँग सम्झौता गऱ्यौँ। प्रत्येक व्यक्तिलाई हामी 3000 दिन्छौँ, तपाईँहरूले पाल्नुपर्छ भनेर आज 150 200 ठाउँ ठाउँमा केन्द्रहरूमा त्यस्ता मानवहरूलाई हामीले राखेका छौँ। मलाई लाग्छ अब हाम्रो सडकमा त्यो देख्न पाउनुहुन्न। त्यो हामीले गरेको सुरु। हामीले हेऱ्यौँ, हाम्रो हातमा छैन। महामारी जस्तो, अमेरिका जस्तो, इटली जस्तो देशमा मान्छे यसरी मरेको छ। सम्झनुहोस् त्यो कोभिडको बेलाको कुरो, हाम्रो देश पनि त्योबाट अछुतो हुन सकेन। हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु पर्यो। के गर्न सकिन्छ भन्दा त्यो मृतकको परिवारलाई कमसेकम यो देश, यो प्रदेशमा प्रदेश सरकार पनि छ है भनेर देखाउनको लागि हामीले 50,000 क्षतिपूर्ति दिने निर्णय गरेका छौँ। र हामीले हेऱ्यौँ कतिपय बालबालिकाहरूको बुवा बित्नुभयो, आमा बित्नुभयो, अभिभावक कोभिडबाट, के गर्ने त अब भन्दा कमसेकम अभिभावक छ यहाँ, प्रदेश सरकार छ भनेर उनीहरूलाई महिनाको 5,000 दिने हामीले निर्णय गऱ्यौँ। यसरी केही हामीले प्रयत्न गरेको हो। हामी समय थिएन, पहिला बजेट कम थियो, समय थिएन, प्राविधिक कुराहरूको अभाव थियो, र पनि हामीले प्रयत्न गऱ्यौँ। र भोलिका दिनमा आगामी बजेट बनाउँदै गर्दा विकास निर्माणका कुराहरू यहाँका प्रतिनिधिहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले प्राथमिकता तोक्नुहोस्, एकैचोटि त हुँदैन, मिलाएर निश्चित रूपमा हामी अगाडि बढ्नेछौँ। अर्को कुरा म यहाँहरूलाई यति मात्र के भन्न चाहन्छु भने अहिले गण्डकी प्रदेश सरकार हामी सोच्दैछौँ, आज हामीले प्रत्येक हस्पिटलमा जाँदा रगत पाउन गाह्रो, रगत पाए किन्नुपर्ने अवस्था छ। हामीले त्यो वर्कआउट भइरहेको अवस्था छ। केही दिनभित्र हामी हाम्रो प्रदेशभित्र कसैले पनि रगत किन्न नपर्ने, फ्रीमा रगत ब्लड पाउने व्यवस्था गर्दैछौँ हामी।
त्यस्तै अरू योजनाहरू छन् जो पछि आउनेछन्। अर्थात् यो गठबन्धन सरकारको जो समय छ त्यो समयलाई हामी जनताहरूप्रति धेरैभन्दा धेरै समर्पित गर्न चाहन्छौँ। र यो पनि म यसै मञ्चबाट म सबै दलका पार्टीका साथीहरूलाई जसरी हिजो हामी अपोजिसनमा हुँदा विकास निर्माणप्रति बिना पूर्वाग्रह हामीले सरकारलाई साथ दिएका थियौँ, त्यसरी नै मलाई पूर्ण विश्वास छ यो सरकारलाई पनि समाजको प्रत्येक क्षेत्रबाट अपोजिसनबाट पनि विकास निर्माण र समृद्धिको लागि उहाँहरूबाट पनि सहयोग हुन्छ, सकारात्मक हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। र यिनै कुराहरू राख्दै अब समय पनि छैन, फेरि अन्त्यमा म यो भवन, जग्गा, श्मशान घाटदेखि मन्दिर आदि इत्यादि सब उहाँहरूले सुनाउनु भयो, यो सबै निर्माण गरिदिने, प्रदान गर्ने, यो भनेको सरकारलाई सहयोग हो। निजी क्षेत्र भन्छौँ नि हामी, सरकार त के रहेछ भने खालि यसो बनाइदिने, प्रेरणा दिने। उहाँलाई आज तपाईँहरूले जो सम्मान दिनुभयो त्यो के हो भन्दा उहाँलाई प्रेरणा दिएको कुरो। तर गर्ने कसरी रहेछ भन्दा व्यक्तिले गर्ने हो, निजी क्षेत्रले गर्ने हो, सरकारले त्यसलाई साथ दिने हो। यो पनि हाम्रा लागि भोलिका दिनमा प्रदेशलाई समृद्धितिर लैजाने सन्दर्भमा यो घटनाले पनि हामीलाई प्रेरणा दिनेछ। यिनै कुराहरू भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै पुनः दीपावलीको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।